देख्नुहुँदैछ है हो। यहाँ पनि बस्न सक्नुहुन्छ, अहिले अन्डर कन्स्ट्रक्सन छ है। यहाँबाट स्विमिङ खेल्नेले स्विमिङ खेलिराख्यो। फाइनली अब चाहिँ हामी डाँडातिर आइपुग्न आँटे। टेन्टहरू यहाँ लाग्छ है। अन्त दामी भ्यू। हेलो एभ्रिवान, र स्वागत छ सबैलाई लबुको ब्लगमा है। र अहिले चाहिँ समर लाग्यो, समर भाइब्स छ कालिम्पोङमा। समरमा चाहिँ कहाँ जाने कहाँ जाने भन्दा चाहिँ हामी चाहिँ रेली खोला जान्छौँ क्या। अनि रेली खोलामा चाहिँ स्विमिङ खेल्नु मजा एन्टरटेनमेन्ट हुन्छ, त्यहाँ मजा पिकनिक खेल्नु जान्छौँ। र रेली खोलाको टाइटानिक भन्ने ठाउँ छ है। त्यो टाइटानिक भन्ने ठाउँको अगाडि चाहिँ एउटा दामी रेस्टुरेन्ट कम है, त्यहाँनिर होमस्टे टाइपको क्याम्पिङ गर्ने जग्गा नयाँ खोलिएको छ, त्यहाँनिर जाँदैछु है। त्यो चाहिँ कहाँ हो भने नुमाफुङ इन भन्ने छ यो जग्गा, दामी जग्गा छ यो जग्गा। म तपाईँहरूलाई यहाँको टुर गराउँदैछु है। यहाँनिर तपाईँहरू स्विमिङ पुल पनि छ है। तपाईँहरू यहाँनिर पनि बसेर मजाले होइन, बाहिरै बसेर खानु सक्नुहुन्छ। यो क्यान्टिन हो, अहिले बन्द छ है, अब खोलिँदैछ। यहाँनिर बसेर खानु सक्नुहुन्छ, यहाँ भित्रै बसेर खानु सक्नुहुन्छ। यहाँ स्पेस छ, यहाँ माथि छ, माथि के छ म त्यो देखाउँछु। डाँडासम्म छ है ठाउँ, फेरि सानो मात्र होइन। अब चाहिँ माथि जान्छु, हल्का अगाडि खोलाको भ्यू हेर्दै है। यहाँ गाडीहरू पार्किङ गर्नु सक्नुहुन्छ। यहाँसम्म एकदम हल्का बाटो उकालो, अब सिँढी सिँढी होइन, मजाकै छ बाटो होइन, अप्ठ्यारो केही छैन। टक्कै अब चाहिँ यहाँ जाँदैछ हामी। फाइनली आइपुगेँ म है यो ठाउँमा। टाइटानिकमा देखि अलिकति अगाडि 2 मिनट अगाडि छ यहाँ हो। यहाँ हेर्नुहोस् न, दामी छ क्या, आम्मामा बस्ने जग्गाहरू यहाँनिर देख्नुहुँदैछ है हो। यो साइड हेर्नुहोस् है हो, क्या दामी छ नि यो स्याटिस क्या। यो चाहिँ रेस्टुरेन्ट टाइपको, यो अगाडि छ, त्यहाँ अगाडि जान्छु। त्यसको बादमा स्विमिङ पुल रहेछ, त्यो पनि देखाउँछु। दामी ठाउँ क्या, चिल भाइब्स, मजाको भाइब्स पाउँछ क्या, हल्का दामी ठाउँ छ यो। आउनुहोस्, भिजिट गर्नुहोस् है एकपल्ट। यो चाहिँ नुमाफुङ चाहिँ भनेको सुब्बाको हो नि त, सुब्बाको सिग्नल हो नि त है। यो डल्लै माथि बस्नु सक्नुहुन्छ। यहाँनिर किचन छ, किचनमा तपाईँले जे भन्नुहुन्छ भेज नन भेज है सबै पाउँछ। मैले चाहिँ चाय मगाइराखेको, ब्ल्याक टी, अरू खाँदिनँ। Thank you very much है। म चाहिँ ब्ल्याक टी यता यहाँ डल्लै पाउनुहुन्छ क्या। अनि तपाईँहरूलाई माथि बस्नु पनि सक्नुहुन्छ, म माथि देखाउँदैछु ल। यहाँ पनि बस्नु सक्नुहुन्छ, अहिले अन्डर कन्स्ट्रक्सन छ है। टक्क यहाँनिर बस्यो, यहाँबाट चिल गरेर यहाँबाट स्विमिङ खेल्नेले स्विमिङ खेलिराख्यो है। यहाँदेखि भ्यू हेर्नेहरूले भ्यू मजाको देख्यो है। यहाँ अगाडि बस्नु सक्नुहुन्छ, दामी ठाउँ छ क्या, ओभरभन्दा ओभर दामी ठाउँ छ। अब चाहिँ तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल, के छ भन्नुहोस् त। खोलामा खेल्ने इच्छा गर्नेहरूले खोलामै खेल्छ, तर खोलाभन्दा सेफ चाहिँ यहाँ छ है। खोला एनी टाइम पनि बढ्नु सक्छ। र देखाउँदैछु 1 2 3 देख्नु है स्विमिङ पुल, यहाँनिर स्विमिङ पुल पनि छ, देख्नुहुँदैछ नि, मजाको स्विमिङ पुल छ है। मजाले चिल गर्नु सक्नुहुन्छ। कति फिटको यो? 6 फिट, 6 फिटको है। तर यता साइडमा नानीहरूले पनि खेल्नु सक्छ है। इन्भाइरोमेन्ट पनि दामी छ है। यहाँ माथि बसेर अहिले म देख्नु बसेर मजाले चिल के के खाँदै बस्नु सक्नुहुन्छ। यहाँ क्यान्टिन अटक्क अल्छी लागेन है। डाँडाबाट यो भ्यू, खोला भ्यू डल्लै देख्छु, परसम्म खोला भ्यू देख्छ, देख्नुहुँदैछ होइन है। यहाँ कटेज रेस्टुरेन्टहरू छ, मजाको छ क्या, दामी अर्ग्यानिक वेमा छ। दाजुले चाहिँ हामीलाई यहाँदेखि चाहिँ अब यहाँ माथि डाँडामा चाहिँ टेन्टहरू लाउँछ अरे है, क्याम्पिङहरू चाहिँ त्यहाँ लानु हुँदैछ है। त्यहाँ टेन्ट लगाएर बस्नु पनि सक्नुहुने रहेछ। माथि चाहिँ उयो हुन्छ है त, टेन्टहरू लगाएर। अनि यो डाँडामाथि टुप्पोमा रहेछ जो, ए बर्खाको लागि यहाँ पुल बनिँदो रहेछ। यहाँ फेरि बाटो पनि मजाको रहेछ, हेर्नुहोस् नि यो। अब यसरी हिँड्नु सक्ने बाटो हो, मजाको छ, देख्नुहुँदैछ नि। यहाँ पनि फ्युचरमा चाहिँ एउटा कटेज टाइपको यसरी बनिने रहेछ, डल्लै भ्यू देख्ने हेर्नु नि, क्या दामी है जाकिर, दामी भ्यू देख्ने कटेज फ्युचरमा चाहिँ बनिने रहेछ।
दामी नि हो, एकदम दामी भ्यू, बिन्दास माइन्ड फ्रेस हुने ठाउँ है।
हेर्नुहोस् न, आम्माम दामी हिँड्दैछौँ है। यी डाँडाहरू हेर्नुहोस् न हो, मजाको छ। यहाँबाट नि भ्यू त ए आम्मामा सलिड भ्यू देख्छ है हो। अलिक माथि छ अब टेन्ट लाग्ने जग्गा चाहिँ। फाइनली अब चाहिँ हामी डाँडातिर आइपुग्न आँटे है त। डाँडा हेर्नुहोस् लु, यहाँनिर चाहिँ तपाईँको डाँडा हो, तपाईँको बस्ने मजाले यहाँनिर देख्नुहुँदैछ नि, मजाले यहाँनिर ऊ माथिसम्म चाहिँ बारेको छ, बस्ने टेन्टहरू यहाँ लाग्छ है। अन्त फुलको उयो छ यहाँबाट, हेर्नुहोस् आम्बो दामी भ्यू भेट्छ क्या यही हो, दामी छ। टेन्ट चाहिँ यहाँ लिएर लाग्ने रहेछ, 3-4वटा टेन्ट तपाईँको यहाँ लाउँदा पनि हुन्छ। टेन्ट लाउने जग्गा त यता पनि छ, यो साइड पनि टेन्ट लाग्छ है, टेन्ट लागेर बस्नु सक्छ। गाई चढिरहेको दामी ठाउँ क्या, भ्यूहरू मुनि मनै दामी है, मनै दामी हुने रहेछ यो ठाउँमा क्या। आफै पकाएर पनि खानु सक्छ।
आफै पकाएर खाने। यहाँ चुलाहरू छ नि,
चुल्हा छ, हेर्नु सकिन्छ चुल्हा, जाउँ हेर्नुहोस् न।
ढुङ्गाको चुलाहरू, अर्ग्यानिक पाराको ढुङ्गाको चुलाहरू।
होइन, यो त बस्तीको चुल्हा, ढुङ्गा है, अर्ग्यानिक ग्यासको पनि हजुर।
ए ढुङ्गा, ए ग्यास चुल्हा पनि दिनु सक्छ।
ग्यास पनि
तपाईँहरू फ्यामिली जोसुकै आएर
हामी पकाएर खान्छौँ, हाम्रो सामान छ भन्दा हामी आफै गरेर पनि सक्छौँ।
भनेर आफै गर्नु पनि सक्छ मजाले। यहाँ चाहिँ चुल्हा छ, देख्नुहुँदैछ नि होइन, यहाँनिर चुल्हा छ। तपाईँहरू आफै आएर पकाएर पनि खानु सक्नुहुन्छ। फ्यामिली आएर जे सामानहरू लिएर आउनुहोस्, यहाँ आउनुहोस्, हामी पकाउँछौँ भनेर उहाँहरूले सामान दिनुहुन्छ, त्यो पनि गर्नु सक्नुहुन्छ है। आफै आएर पकाउने पनि फेसिलिटी छ है। यहाँ माथि बारी अलिअलि छ है, देख्नुहुँदैछ है। अघि गएको त्यो डाँडा जुन चाहिँ डाँडा छ त्यहाँनिर लाइटहरू पनि तानिदिनु सक्नुहुन्छ। बेलुका खाना त्यहीँ पुऱ्याइदिनु पनि हुन्छ। क्याम्पिङ गरेर बस्नु, ओह्रालो झर्नुपर्छ भन्ने छैन। दामी दामी लाग्यो फेसिलिटी, तिमीलाई दामी लाग्यो है।
एकदम दामी दामी राम्रो।
मलाई चाहिँ मन पर्यो। तपाईँहरूलाई के कसो लाग्यो भन्नुहोस्, आउनुहोस् क्या, भिजिट गर्नुहोस्। शान्ति रहेछ, दामी ठाउँ, शान्ति ठाउँ रहेछ क्या।